प्रिय विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ एभिडेन्सेस अफ इभोल्युसन अथवा पार्ट वानमा हामीले के कुरा गरेको थियौँ भने how morphology and anatomy provides the evidence of evolution भन्ने विषयमा कुरा गरेका थियौँ। आज हामी चाहिँ इभोल्युसनको एभिडेन्सेसहरू, अन्य एभिडेन्सेसको बारेमा डिस्कसन गर्छौँ, जस्तो कि एभिडेन्सेस फ्रम प्यालेन्टोलोजी। अब प्यालेन्टोलोजीबाट हामीले कसरी चाहिँ एभिडेन्सेसहरू गेन गर्न सक्छौँ, यसको विषयमा कुरा गरौँ। हामीले फोसिल्स भनेको बुझ्नुपर्छ योभन्दा अगाडि, होइन? प्यालेन्टोलोजीबाट एभिडेन्सेसहरू कसरी कलेक्सन गर्न सकिन्छ भन्ने कुरा बुझ्नुभन्दा अगाडि हामीले फोसिल्स भनेको के हो त्यसको बारेमा जानौँ, होइन? कुनै पनि अर्गानिजमहरू चाहिँ लामो समयसम्म समुद्रको पिँधहरूमा चाहिँ अथवा वाटर बडीहरूको तल बेसमा रह्यो, दबिएर रह्यो भने त्यसको वरपरको चाहिँ माटो बालुवा जुन थिग्रिएको वस्तुहरू हुन्छ त्यो चाहिँ सेडिमेन्ट्री रकमा चेन्जेस हुन्छ भने त्यो बडी चाहिँ के हुन्छ त भने फोसिल्समा कन्भर्ट हुन्छ। अब फोसिल्स भनेको त्यस्तो खालको प्रिमेटिभ अर्गानिजम्सहरूको चाहिँ रेमनेन्ट अथवा बचेकुचेको भाग वा ट्रेसलाई हामीले के भन्छौँ, फोसिल्स भन्छौँ भने त्यो फोसिल्सको स्टडी गर्ने ब्रान्च अफ बायोलोजीलाई प्यालेन्टोलोजी भन्छौँ र स्टडी गर्ने साइन्टिस्टहरूलाई प्यालेन्टोलोजिस्ट भन्छौँ। अब त्यो प्यालेन्टोलोजिकल स्टडीबाट हामीले इभिडेन्सेस अफ इभोल्युसन कसरी पाउन सक्छौँ त भने त्यो रकहरूमा, होइन, सेडिमेन्टरी रकहरूको सबभन्दा तल बेसमा के हुन्छ त भने पुरानो फोसिल्सहरू हुन्छ। त्योभन्दा अलि पछिका अर्गानिजमहरू चाहिँ के हुन्छ त भने त्यसको अलिकति माथिपट्टि के हुन्छ, रहन्छन्। यसरी अर्गानिजमहरू चाहिँ विभिन्न स्ट्राटाहरूमा भएका त्यो फोसिल्सहरूलाई स्टडी गर्दाखेरि के हुन्छ त एउटा अर्गानिजम चाहिँ कसरी इभल्भ भएको रहेछ भन्ने कुरा त्यसको चाहिँ हामीले हिस्ट्री थाहा पाउन सक्छौँ अथवा इभोल्युसनरी हिस्ट्री थाहा पाउन सक्छौँ। सबभन्दा तल एक किसिमको छ, त्योबाट चाहिँ अलिकति माथितिर भएको अर्को किसिमको छ, त्योबाट अर्को बन्यो होला, होइन? त्यसपछि चाहिँ सबभन्दा माथि भएको चाहिँ अहिलेको एक्जिस्टिङ अर्गानिजमहरूसँग मिलेको देख्दाखेरि हामीलाई के लाग्छ भने पक्कै पनि अर्गानिजमहरू चाहिँ के भएको रहेछ, इभोल्युसन भएको रहेछ भन्ने कुरा चाहिँ बुझ्छौँ। अब यसलाई यसरी बुझौँ, लेख्दाखेरि चाहिँ कसरी लेखौँ भने how paleontology provides the evidence of evolution भनेर हामीलाई सोधिहाल्यो, छोटो क्वेसनमा सोध्यो भने हामीले के लेख्न सक्छौँ, paleontology deals with the study of fossils, होइन? त्यस्तै गरेर fossils are the remnant or trace of the plants and animals, होइन, which live in the past stages. Fossils get arrange in the geological, होइन, strata with the oldest at the bottom and youngest at the top. सबभन्दा पुरानो चाहिँ बटममा रहन्छ भने सबभन्दा यङ चाहिँ टपमा रहन्छ। By studying the fossils from different layers, different तहहरूमा भएको फोसिल्सहरू हेरेर हामीले के गर्न सक्छौँ अथवा प्यालेन्टोलोजिस्टहरूले के थाहा पाउन सक्छन् त भने they can know how species have change gradually over millions of year भनेर थाहा पाउन सक्छौँ। यसरी प्यालेन्टोलोजीले हामीले के गर्छ, it provides the evidence of evolution. त्यस्तै गरेर इभिडेन्सेस फ्रम बायोकेमिस्ट्रीको कुरा गर्दाखेरि बायोकेमिस्ट्री भनेको लिभिङ थिङमा भएको केमिकल कम्पोजिसनहरूको बारेमा स्टडी गर्ने हामीले चाहिँ ब्रान्चलाई हामीले के भन्न सक्छौँ, बायोकेमिस्ट्री भन्न सक्छौँ। अथवा लिभिङ थिङहरूमा भएका विभिन्न खालका केमिकल कम्पोजिसनहरू थाहा पाएर हामीले इभिडेन्सेसहरू कसरी पाउन सक्छौँ त भने विभिन्न अर्गानिजमहरूको हामीले सेलहरूको प्रोटोप्लाजम हेरौँ, होइन? सेलहरूमा भित्र भएको साइटोप्लाजम र न्युक्लियोप्लाजम दुवैलाई एकैचोटि भन्दा हामीले के भन्छौँ, प्रोटोप्लाजम भन्छौँ। त्यो सबै अर्गानिजमको प्रोटोप्लाजमको केमिकल कम्पोजिसन हेर्दाखेरि हामीले के पाउँछौँ त भने त्यो केमिकल कम्पोजिसन सबै अर्गानिजममा एक नासको पाउँछौँ। त्यसले के सजेस्ट गर्छ त भने we have the same ancestor भनेर सजेस्ट गर्छ। त्यस्तै गरेर chromosome present in all living organism contains nucleic acids, होइन? क्रोमोजोमहरूले चाहिँ न्युक्लिक एसिड कन्टेन गरेको हुन्छ। त्यो क्रोमोजोम जुनसुकै अर्गानिजमको भए पनि त्यसले न्युक्लिक एसिड कन्टेन गरेको हुन्छ। त्यसले पनि के सङ्केत गर्छ त भने we have the same ancestor भनेर यसले पनि के गर्छ, रिकमेन्ड गर्छ। त्यस्तै गरेर इन्जाइम्सहरूको कुरा गर्दाखेरि कुनै पनि अर्गानिजममा भएको एक किसिमको इन्जाइम छ, त्यसले त्यो अर्गानिजममा जुन काम गर्छ अरू अर्गानिजममा पनि त्यस्तै काम गर्छ। जस्तो कि एमाइलेज भन्ने इन्जाइम जुन छ त्यसले चाहिँ ह्युमन बडीमा के गर्छ भने कार्बोहाइड्रेट डाइजेसनको काम गर्छ भने।
पोरिफेराहरू अथवा स्पोन्जहरूमा पनि यसले कार्बोहाइड्रेट डाइजेसनकै काम गर्छ। त्यसको अर्थ we have enzymatic similarities हैन, सबैसँग इन्जाइमेटिक सिमिल्यारिटिज छ, क्रोमोजोमल सिमिल्यारिटिज छ, त्यस्तै गरेर प्रोटोप्लाज्मिक सिमिल्यारिटिज छ। नेक्स्ट वान हेरौँ, हर्मोनल सिमिल्यारिटीको कुरा गर्दाखेरि हामीसँग भएका हर्मोन्सहरू, जुनसुकै अर्गानिजममा भएका हर्मोनहरू जुन छन् त्यो हर्मोनहरूले जुन अर्गानिजममा जे काम गर्छ अरू अर्गानिजममा पनि त्यस्तै काम गर्छ। जस्तो कि थाइरोक्सिनको कुरा गरौँ, Thyroxine hormone produce from the thyroid gland. अब थाइरोक्सिन हर्मोनको डिफिसियन्सी भयो, मानौ ट्याडपोल लार्भामा थाइरोक्सिन हर्मोनको डिफिसियन्सी भयो भने त्यसलाई कसले फुलफिल गर्न सक्छ त भने मेमलहरूबाट निकालिएको थाइरोइड एक्सट्र्याक्ट खुवाइदियौँ भने त्यसको चाहिँ थाइरोक्सिनको डिफिसियन्सीलाई के गर्न सक्छ, त्यसले फुलफिल गर्न सक्छ। त्यसको अर्थ चाहिँ ट्याडपोल लार्भाहरूमा हुने थाइरोक्सिन हर्मोन र मेमलहरूमा हुने थाइरोक्सिन हर्मोन के रहेछ, एउटै रहेछ। That means we have the hormonal similarities. Next one कुरा गरौँ, सेरोलोजिकल टेस्टको कुरा गरौँ। कुनै पनि अर्गानिजमको जुन ब्लड छ, ब्लडबाट चाहिँ ब्लड सेल्स र ब्लड प्लाज्मालाई हटायो भने जे बाँकी रहन्छ त्यसलाई हामीले चाहिँ के भन्छौँ, सेरम भन्छौँ। यदि त्यो सेरमलाई चाहिँ अर्गानिजम को अन्य अर्गानिजमको एन्टिसेरमसँग रियाक्सन गरायो भने त्यहाँ प्रिसिपिटेसन हुन्छ हैन। त्यही भएर हामीले चाहिँ सेरम र एन्टिसेरमको रियाक्सन गराएर कुनै पनि खालको टेस्ट गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ, प्रिसिपिटेसन टेस्ट भनेर भन्छौँ। त्यो प्रिसिपिटेसन टेस्टले के गर्छ त भने यदि दुईवटा फरक फरक अर्गानिजमहरूको एउटाको सेरम ल्यायौँ र अर्काको एन्टिसेरम राख्यौँ भने यदि रियाक्सन धेरै भयो अथवा प्रिसिपिटेसन धेरै भयो भने हामीले के बुझ्छौँ, ती अर्गानिजमहरू चाहिँ एकदमै टाढाको रिलेसन रहेछ। यदि लेस प्रिसिपिटेसन भयो भने हामीले के बुझ्छौँ भने these organisms are closely related to each other भन्न हामीले बुझ्न सक्छौँ। जस्तो कि यो ह्युमनको सेरमलाई के गरियो त भने डिफ्रेन्ट जस्तो एप, मङ्की, ल्युमर, डगको एन्टिसेरममा के गरियो, इन्जेक्ट गरेर टेस्ट गरेर हेर्दाखेरि के पाइयो त भने there is the less precipitation to हैन took place when it is reacted with the apes antiserum हैन। एपको एन्टिसेरमसँग चाहिँ रियाक्सन गराउँदाखेरि लेस प्रिसिपिटेसन भएको पाइयो र यसले के सङ्केत गर्छ त भने यो एपहरू चाहिँ मान्छे र एपहरू चाहिँ नजिकका रहेछन् भन्ने कुरालाई सङ्केत गर्छ। त्यस्तै गरेर अब छ हाम्रो एभिडेन्सेस फ्रम इम्ब्रियोलोजी हैन। इम्ब्रियोलोजीबाट कसरी एभिडेन्सेसहरू पाउन सक्छौँ त भने इम्ब्रियो भन्नु बित्तिकै हामीले के बुझ्छौँ, अर्गानिजम्सहरू चाहिँ इयरली स्टेज अफ डेभलपमेन्टको कुराहरूलाई हामीले इम्ब्रियो भन्छौँ। जस्तो हामीहरू चाहिँ भ्रूण अवस्थामा आमाको पेटभित्र हुँदाखेरिको अवस्थालाई बुझौँ। अब हेरौँ, जस्तो इम्ब्रियोलोजीले कसरी एभिडेन्स दिन्छ त भने सबै अर्गानिजमहरूमा ग्यामेट बन्ने प्रोसेस, जसलाई हामीले के भन्छौँ, ग्यामेटोजेनेसिस भन्छौँ। मेल ग्यामेट र फिमेल ग्यामेट बन्ने प्रोसेस चाहिँ सबै अर्गानिजममा सेम हुन्छ। त्यस्तै गरेर सबै भर्टिब्रेटहरूको इम्ब्रियोहरू हेर्ने हो भने तिनीहरूको इयरली स्टेजमा हेर्ने हो भने त्यो इम्ब्रियोहरू के हुन्छ, उस्ता उस्तै हुन्छ। यो फिसको इम्ब्रियो हो कि ह्युमनको हो कि हैन, त्यस्तै गरेर यो चाहिँ चिकनको इम्ब्रियो हो कि भन्न हामीले चाहिँ के गर्न सक्दैनौँ, छुट्याउन नसक्ने अवस्थामा हुन्छ। सबैको इम्ब्रियो चाहिँ उस्ता उस्तै हुन्छ। यसले पनि के सङ्केत गर्छ त भने हाम्रो एन्सेस्टर सेम थियो होला, त्यही भएर हाम्रो इम्ब्रियो पनि सेम जस्तो देखियो। हाम्रो एन्सेस्टर सेम थियो होला, त्यही भएर हामीमा ग्यामेटोजेनेसिस प्रोसेस पनि सेम देखियो भन्नेलाई सङ्केत गर्छ। त्यस्तै गरेर अर्को छ हाम्रो बायोजेनेटिक ल। यसले के भन्छ त भने हाम्रो डेभलपमेन्टल स्टेजहरूमा अथवा इम्ब्रियोनिक डेभलपमेन्टल स्टेजहरूले चाहिँ के गर्छ भने डेभलपमेन्टल हिस्ट्रीलाई चाहिँ जनाउँछ अथवा इभोल्युसनरी हिस्ट्रीलाई के गर्छ, सङ्केत गर्छ। भन्नुको अर्थ हामीहरू जस्तो सुरुमा हामीहरूको सेलहरू नै आधा सेल आधा सेल हामीले बुझौँ, जस्तो अब एन प्लस एन अथवा मेल ग्यामेट र फिमेल ग्यामेट हाप्लोइड सेलहरू छन्। त्यसपछि सिङ्गल सेलुलर स्ट्रक्चर बनेछ जाइगोट, त्यसपछि मोरुला स्टेज बनेछ, त्यो भनेको स्पोन्ज लाइक स्ट्रक्चर भइहाल्यो। त्यसपछि हामी चाहिँ इम्ब्रियोनिक स्टेजमा बिस्तारै इन्ट्री गर्छौँ। त्यो भनेको हामीहरू जस्तै प्रोटोजोआबाट पोरिफेरा यसरी हुँदै हुँदै विकास हुँदै आएको हो भन्ने कुरालाई सङ्केत गर्छ। जस्तो हाम्रो चाहिँ हार्टकै डेभलपमेन्टको कुरा हेर्ने हो भने हार्ट हाम्रो सुरुमा के हुन्छ, इम्ब्रियोनिक स्टेजमा 2 च्याम्बर हुन्छ, त्यसपछि 3 च्याम्बर, त्यसपछि 4 च्याम्बरमा कन्भर्ट हुन्छ। जस्तो कि फिसहरूमा 2 च्याम्बर हार्ट हुन्छ, रेप्टाइल्सहरूमा 3 च्याम्बर हार्ट हुन्छ र मेमल्सहरूमा 4 च्याम्बर हार्ट हुन्छ। यसरी यसलाई हामीले जनरली के भन्छौँ भने ओन्टोलोजी रिपिट्स फाइलोजेनी भनेर भन्छौँ, अथवा हाम्रो इम्ब्रियोनिक डेभलपमेन्ट हो ओन्टोलोजी भनेको। यसले कसलाई रिपिट गरेको जस्तो देखिन्छ त भने इभोल्युसनरी हिस्ट्रीलाई रिपिट गरे जस्तो देखिन्छ, जसलाई हामीले चाहिँ एउटै सेन्टेन्समा के भन्न सक्छौँ? अन्टोलोजी रिपिट्स फाइलोजेनी। ल, आजको भिडियोलाई हामी यहीँ अन्त्य गरौँ। यसले चाहिँ के को बारेमा डिस्कसन गर्यो भने इभिडेन्सेस अफ इभोल्युसन मध्ये यो evidences from morphology and anatomy योभन्दा अगाडिको भिडियोमा हामीले डिस्कसन गऱ्यौँ भने यो भिडियोमा evidences from paleontology, evidences from biochemistry र इभिडेन्सेस फ्रम इम्ब्रियोलोजी भनेर अरू थप तीनवटा एभिडेन्सेसको बारेमा डिस्कसन गऱ्यौँ है त। हामीलाई यहाँबाट क्वेसन सोद्धाखेरि के सोध्छ भने how embryology provides the evidence of evolution भन्छ। यो आयो भने हामीले यो कुराहरू लेख्न सक्छौँ। त्यसै गरी what is serological test भनेर मात्रै पनि हामीलाई सोध्न सक्छ। यो सेरोलोजिकल टेस्ट भनेको के हो भनेर सोध्यो भने हामीले यति कुराहरू लेख्दाखेरि पुग्छ हैन। यो चाहिँ छोटो क्वेसनमा आउँछ। र कहिलेकाहीँ हामीलाई के सोध्छ भने how biochemistry provides the evidence of evolution भनेर 5 मार्क्समा सोध्न सक्छ। त्यसो भन्यो भने यी सबै पोइन्ट्सहरूको बारेमा हामीले डिस्कसन गर्नुपर्छ। र हामीलाई चाहिँ how palaeontology provides evidences भनेर 3 मार्क्समा 2 मार्क्समा यो क्वेसनहरू सोध्न पनि सक्छ। अथवा हामीलाई चाहिँ discuss the different evidences of evolution भनेर टोटल्ली हामीलाई लङ क्वेसन पनि सोध्न सक्छ, तर त्यो क्वेसन सोध्न सक्ने सम्भावना चाहिँ अलिक कम रहन्छ, किनकि इभिडेन्सेस अफ इभोल्युसन चाहिँ यो भिडियो र योभन्दा अगाडिको भिडियोको चाहिँ सबै कुराहरू टोटल कुराहरू हामीले त्यो क्वेसनको एन्सरमा लेख्नुपर्ने हुन्छ है त। त्यति साह्रो लामो क्वेसन चाहिँ नसोध्ला, यदि सोधिहाल्यो भने सबैलाई सटिक सटिक अलिकति छोटो छोटो बनाएर चाहिँ त्यसलाई लेख्ने प्रयास चाहिँ गर्ने है त। आजको लागि बिदा माग्छु, हस् त।